नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। आज पनि 17औं अध्याय लिएर उपस्थित भएको छु। भगवती स्वस्थानी माताको वर्णनमा रहेको माघ महात्म्य अन्तर्गतको यो स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। आज 17औं दिन हामी व्यतीत गरिसकेका छौँ भने आज 17औं दिनको अध्याय आज हामीले श्रवण गर्नेछौँ। हातमा फूल, चन्दन, अक्षता इत्यादिहरू जे छ त्यो लिएर भक्तिका साथमा हामी ध्यानतर्फ लाग्यौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्ठात् पूर्णेन्दु सुन्दरमुखाधरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। अथ सप्तदशोऽध्यायः वृन्दा धर्महरणम् उपाख्यानम्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसका राजा भएर मानसरोवरमा अनेक राजहंसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ किन आयो हो, के काम परेर आयो हो, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पति पार्वतीलाई छल्न कैलाश पुगेछ। पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो र अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्रीको पतिव्रता धर्म नाश पारेर आउँदछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर उसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैले कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप धारण गरेर अन्तपुर पुगे। जालन्धरको रूपमा आएका विष्णु आएको देखेर वृन्दाले स्वामी आएछन् भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कति सुन्दरी रहेछन् भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसक्ने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही उपयुक्त गर्नुपर्छ भनी हावभाव र कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले भने, जे भने पनि मान्नेछु भन्ने बाचा गरिसकेपछि भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन्, अहिले आउलिन्, भरे आउलिन् प्रतीक्षा गर्दा गर्दै 4 दिन बिते, तैपनि वृन्दा फिरिनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिसकेको छु। उता महादेव के भन्नुभएको होला भन्ने चिन्ता अलग्गै छ।
कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहेका पनि केही गर्न असमर्थ थिए। यता महादेवले विष्णुमा गएको यतिका दिन भइसक्यो, तैपनि किन फिरेनन् भने ध्यान दृष्टिले विचार गरेर हेर्दा पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त राम्रो 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनी राखेको विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगे। भिक्षाम देही भनी अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीदेखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा माग्न पनि कहिले आएको थिइनँ। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि विचार गरी भिक्षा लिएर गइन्। हे गिरी, हे योगीराज, के माग्नको इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थमा किन माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिन नहुने वस्तु जे छ माग दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धनमा गराइकन नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु उचित होइन। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिइन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु पनि बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले मलाई छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला भनी इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाशमा पुग्दा भए। विष्णु कैलाशमा जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेको हो र के को शब्द हो भनी विचार गरेर हेर्दा त विष्णुले कैलाशको चर्चा गरिरहेको रहँदा रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन, असम्भव पनि रहेछ भनी यहाँ नबसु घरै जाउँ भनी जालन्धर आफ्नो घरमा गयो र उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले भन्नुभयो, आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु भन्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराइकन मलाई थुनेर आफू बाहिर निस्की। ओ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत सबै राक्षस सबैलाई जम्मा गरी आज्ञा भयो, हे देवताहरू हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् त भनी नि तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसँग लड्न समस्त देवताहरू आउन लागेका छन् भनी समग्र संग्रामको तयारी गर भनी सन्देश देऊ। शिवको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरमा जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धोई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन। म महादेवको भेष धारण गरी कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेलामा मैले उनलाई देखेँ। ती भन्दा सुन्दर स्त्री तिनै लोकमा हुन असम्भव छ। अतः तिनको अनिद्य रूप देख्न साथ मेरो होस हराइकन मूर्छा परेर भूमिमा लडेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा त पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आए। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईलाई यहाँबाट हिँडेपछि विष्णुले तपाईको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। एउटा अनौठो योगी भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाए। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाइकन, हे प्रिय, त्यसो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकैसाथ भयो। अनि नारद मुनिले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन गरिरहेका छौ? तिमी जान लागेको कुरा मैले जानिसके। पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवता आउन तयार भए, खबर दिन पठाइ आएको हुँ। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिएर सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सम्पूर्ण कुरा बुझाइकन म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिइकन आफ्ना समस्त सेना जम्मा जम्मा गरिकन देवतासित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा वृत्तान्त शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो र महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाइकन सिंहनाद गर्दै प्रलयकालको मेघ जस्तै गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भयो। भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याए, अनेका अनेक शस्त्रहरू प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्रास्त्रले शत्रुको केही पनि हानि नभएको देखेर देवताहरू मनमा दिक्क मानिकन आफ्ना शस्त्रास्त्र झिकिकन चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाइकन पाञ्चजन्य शङ्ख बजाइकन कौमुदकी प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाइकन वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तीर्ण समान नमानी चुप लागिरह्यो। यति हुँदा पनि देवताहरूले शस्त्रास्त्र गर्न छोडेका थिएनन्। आखिरीमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरू कसैले पनि शक्ति छैन, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप भेष धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट पारिदेऊ। म गएर त्यसलाई पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा पाई सुनिकन विष्णु त्यहाँबाट बिदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई दायाँ हातले डमरू बजाइकन आफ्नो मायाले छोपिकन अन्तपुरमा जालन्धरको घर पुगे। जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हातपाउ धोइकन कोठामा लगेर आसनमा बसालेर सोधेन, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारो भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेको छ, केही खानेकुरा लगाऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारिकन भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रतता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी विष्णु आफ्नो रूपमा चार बाहु शङ्ख चक्र गदा पद्म धारण गरिकन दर्शन दिनुभयो। त्यो देखेर वृन्दा रिसाइकन, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रतता धर्म नष्ट पारिदियौ। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां वृन्दापति व्रताहरण धर्महरण नाम सप्तदशोत्सवः। भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानतर्फ लाग्नेछौँ। ॐ उपनयतु मंगलमुह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब नै हामी आजको लागि बिदा माग्दैछौँ र भोलि पनि यस्तै समय यसै माध्यमबाट तपाईहरू समक्ष स्वस्थानी व्रत लिएर उपस्थित हुनेछौँ।